नमस्कार साथीहरू, के तपाईहरूले कहिल्यै सोच्नु भएको छ कि नेपालमा मन्दिरहरू कसरी सुरु भए र किन हामी भगवानको पूजा गर्न मन्दिर जानुपर्छ, जबकि भगवान त सर्वव्यापी हुनुहुन्छ, उहाँ त जताततै हुनुहुन्छ, होइन र? के तपाईहरूलाई थाहा छ कि पहिलो पटक कसले मन्दिरमा भगवानलाई देखेका थिए र त्यो अनुभव कस्तो थियो? किन नेपालभर हजारौं मन्दिरहरू छन् र किन प्रत्येक देवी देवताका फरक फरक मन्दिरहरू बनाइएका छन्, जबकि भगवान त एउटै हुनुहुन्छ, होइन र? र सबैभन्दा रोचक कुरा के हो भने केही मन्दिरहरूमा यस्ता रहस्यमय घटनाहरू हुन्छन् जुन विज्ञानले पनि व्याख्या गर्न सक्दैन। हो साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई नेपाली मन्दिरहरूको सम्पूर्ण इतिहास, दर्शन, रहस्य र ती अविश्वसनीय सत्यहरू बताउनेछु जुन धेरै मानिसहरूलाई थाहा छैन। यो भिडियो अत्यन्त लामो र विस्तृत हुनेछ, तर म तपाईहरूलाई विश्वास दिलाउँछु कि यो हरेक सेकेन्ड हेर्न लायक छ। त्यसैले आफ्नो समय निकाल्नुहोस्, आरामसँग बस्नुहोस् र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्तमा म तपाईहरूलाई केही यस्ता रहस्यमय तथ्यहरू बताउनेछु जुन तपाईहरूको मन उडाइदिनेछ। सबैभन्दा पहिला हामी बुझौं कि मन्दिर भनेको के हो र यसको गहिरो अर्थ के छ। मन्दिर शब्द संस्कृत भाषाको मन्दिरमबाट आएको हो, जसको शाब्दिक अर्थ हुन्छ घर वा निवास स्थान, तर यसको आध्यात्मिक अर्थ धेरै गहिरो छ। मन्दिर भनेको त्यो स्थान हो जहाँ पृथ्वी र स्वर्गको मिलन हुन्छ, जहाँ भौतिक संसार र आध्यात्मिक संसार एकै ठाउँमा आउँछन्। मन्दिर भनेको त्यो द्वार हो जसबाट मानव चेतना उच्च चेतनामा प्रवेश गर्न सक्छ। तर यहाँ एउटा अत्यन्त गहिरो र रहस्यमय प्रश्न उठ्छ कि भगवान त निराकार हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, अनन्त हुनुहुन्छ, उहाँ त सबै ठाउँमा छँदैछन्। त्यसो भए उहाँलाई कुनै खास घरको वा मन्दिरको किन आवश्यकता पर्यो? यदि भगवान हरेक ठाउँमा छन् भने के हामी घरमै बसेर उहाँको पूजा गर्न सक्दैनौँ? हामी जङ्गलमा, पहाडमा, नदीको किनारमा जहाँ पनि उहाँको पूजा गर्न सक्दैनौँ? र यो प्रश्नको जवाफ धेरै रोचक र गहिरो छ र यसलाई बुझ्नको लागि हामीले मानव सभ्यताको सुरुवातमा फर्किनुपर्छ। हजारौं वर्ष पहिले जब मानव सभ्यता भर्खरै विकसित हुँदै थियो, त्यतिबेला मानिसहरू गुफाहरूमा बस्थे, शिकार गर्थे र प्रकृतिसँग निरन्तर सङ्घर्ष गरिरहेका थिए। तिनीहरूका लागि जीवन अत्यन्त कठिन थियो र तिनीहरूले प्रकृतिको शक्तिलाई प्रत्यक्ष रूपमा अनुभव गर्थे। सूर्य उदाउँदा न्यानो र उज्यालो हुन्थ्यो, सूर्य अस्ताउँदा अन्धकार र चिसो हुन्थ्यो, पानी पर्दा खेती राम्रो हुन्थ्यो, पानी नपर्दा अनिकाल पर्थ्यो। आगोले तातो दिन्थ्यो, खाना पकाउन मद्दत गर्थ्यो, तर आगो नियन्त्रण बाहिर गयो भने सबै कुरा जलाएर खरानी बनाइदिन्थ्यो। त्यसैले ती प्राचीन मानिसहरूले यी प्राकृतिक शक्तिहरूलाई दैवीय शक्ति मान्न थाले र तिनको पूजा गर्न थाले। सूर्य, चन्द्रमा, अग्नि, वायु, जल, पृथ्वी, आकाश, यी सबै प्राकृतिक तत्त्वहरू नै तिनीहरूका देवता बने। त्यस समयमा कुनै मन्दिर थिएन, मूर्ति थिएन, मानिसहरू प्रकृतिमा नै भगवानको अनुभूति गर्थे। तिनीहरू सूर्योदयको समयमा सूर्यलाई हेरेर प्रार्थना गर्थे, नदीको किनारमा बसेर पानीलाई पूजा गर्थे, पहाडको चुचुरोमा चढेर आकाशतिर हात उठाएर देवताहरूलाई पुकार्थे, विशाल रुखहरूको मुनिमा बसेर ध्यान गर्थे, किनभने तिनीहरूलाई लाग्थ्यो कि ती विशाल पुराना रुखहरूमा विशेष शक्ति हुन्छ र त्यहाँ देवता वास गर्छन्। यो अत्यन्त शुद्ध र सरल पूजाविधि थियो। कुनै जटिलता थिएन, कुनै नियम थिएन, केवल श्रद्धा र भक्ति थियो। तर बिस्तारै जब मानव सभ्यता विकसित हुँदै गयो, जब मानिसहरूले खेती गर्न सिके, घर बनाउन सिके, समुदायमा बस्न थाले, भाषा विकसित गरे, लेखन प्रणाली सिके, तब तिनीहरूको सोचाइ र विश्वास पनि विकसित हुँदै गयो। तिनीहरूले सोच्न थाले कि यदि हामी आफ्नो लागि घर बनाउन सक्छौँ भने हामीले हाम्रा आराध्य देवताहरूको लागि पनि एउटा विशेष घर बनाउनुपर्छ, जहाँ हामी सबै मिलेर एकै ठाउँमा पूजा गर्न सक्छौँ। र यसरी नै मन्दिरको अवधारणा जन्मियो। सुरुमा मन्दिरहरू अत्यन्त साधारण थिए। माटोको, काठको वा ढुङ्गाले बनेका साधारण संरचना थिए। कुनै भव्यता थिएन, तर तिनको महत्व अपार थियो, किनभने त्यो समुदायको केन्द्रबिन्दु बन्यो, जहाँ मानिसहरू धार्मिक अनुष्ठान गर्थे, सामाजिक समारोह मनाउँथे, विवाह गर्थे, जन्म र मृत्युका संस्कार गर्थे र एक अर्कासँग भेट्थे, छलफल गर्थे, निर्णय लिन्थे। मन्दिर केवल एउटा पूजास्थल मात्र थिएन, यो शिक्षाको केन्द्र थियो, कलाको संरक्षक थियो, सङ्गीतको घर थियो, साहित्यको जन्मस्थल थियो र सबैभन्दा महत्त्वपूर्ण कुरा यो समुदायको पहिचान र गर्वको प्रतीक थियो।
अब आउँछ नेपालको कुरामा। नेपाल यो संसारमा एउटा अत्यन्त विशेष र रहस्यमय भूमि हो। यहाँ हिमालय छ, जसलाई देवताहरूको निवास स्थान मानिन्छ। यहाँ पवित्र नदीहरू छन्, यहाँ पवित्र तालहरू छन्, यहाँ गुफाहरू छन् जहाँ प्राचीन ऋषिमुनिहरूले तपस्या गरेका थिए। नेपाल भूमि नै एउटा विशाल मन्दिर हो। भनिन्छ यहाँ धर्मको जन्म भएको थिएन, तर यहाँ धर्मले आफ्नो सबैभन्दा शुद्ध र पवित्र रूप पाएको छ। नेपालमा मन्दिरको इतिहास कति पुरानो छ भन्ने कुराको सही प्रमाण त छैन, तर पुरातत्वविदहरू र इतिहासकारहरूले नेपालमा लिच्छवी कालदेखि नै अर्थात् लगभग चौथो शताब्दीदेखि सातौं शताब्दीसम्म व्यवस्थित र भव्य मन्दिरहरू बनेका थिए भन्ने प्रमाण पाएका छन्। तर मन्दिर र पूजाको अवधारणा त्योभन्दा पनि धेरै पुरानो हुन सक्छ, किनभने नेपाल उपत्यकामा किराँतहरू बस्थे र तिनीहरू पनि अत्यन्त धार्मिक र प्रकृति पूजक थिए। तिनीहरूले पनि विभिन्न देवी देवताको पूजा गर्थे र पवित्र स्थानहरूमा पूजा अर्चना गर्थे। किराँतहरूले पशुपतिनाथलाई पनि पूजा गर्थे भनिन्छ र त्यो स्थान किराँतकालदेखि नै पवित्र थियो। त्यसपछि लिच्छवीहरू आए र तिनीहरूले नेपालमा हिन्दू धर्मलाई सङ्गठित रूपमा स्थापित गरे र भव्य मन्दिरहरू बनाए। लिच्छवी राजाहरू अत्यन्त धार्मिक थिए र तिनीहरूले मन्दिर निर्माणलाई आफ्नो धार्मिक कर्तव्य मानेका थिए। नेपालको सबैभन्दा पुरानो मन्दिरहरूमा चाँगुनारायण मन्दिर पर्छ। यो लिच्छवी राजा मानदेवको समयको हो र लगभग 1600 वर्ष पुरानो मानिन्छ। यो मन्दिर भक्तपुर नजिकै एउटा पहाडको चुचुरोमा छ र यो भगवान विष्णुलाई समर्पित छ। यो मन्दिरको विशेषता के हो भने यहाँ लिच्छवी कालको सबैभन्दा पुरानो शिलालेख पाइन्छ, जसमा त्यस समयको इतिहास, भाषा र संस्कृतिको बारेमा जानकारी छ। यो शिलालेख राजा मानदेवले 464 इस्वीमा स्थापना गरेका थिए र यसमा संस्कृत भाषामा लेखिएको छ। यो नेपालको सबैभन्दा पुरानो लिखित प्रमाण हो र यसले नेपालको इतिहास बुझ्न धेरै मद्दत गरेको छ। त्यस्तै पशुपतिनाथ मन्दिर पनि अत्यन्त प्राचीन हो। यद्यपि अहिलेको संरचना मल्ल राजा भूपतिन्द्र मल्लले 1692मा पुनर्निर्माण गरेका थिए, तर यो स्थानमा पूजा हजारौं वर्षदेखि भइरहेको छ। पुराणहरूमा पनि पशुपतिनाथको उल्लेख छ र यो भगवान शिवको सबैभन्दा पवित्र ज्योतिर्लिङ्गहरूमध्ये एक हो। त्यस्तै स्वयम्भूनाथ स्तूप पनि अत्यन्त प्राचीन हो र यसको निर्माणकालको बारेमा विभिन्न मतहरू छन्। केहीले भन्छन् कि यो 2000 वर्षभन्दा पनि पुरानो हो, केहीले भन्छन् कि यो 2500 वर्ष पुरानो हो। तर निश्चित कुरा के हो भने यो अत्यन्त प्राचीन र पवित्र स्थान हो। पशुपतिनाथ मन्दिरको महत्व यति धेरै छ कि यसलाई नेपालको राष्ट्रिय सम्पदा मानिन्छ र यो युनेस्को विश्व सम्पदा सूचीमा पनि परेको छ। हरेक वर्ष लाखौं भक्तहरू संसारभरबाट यहाँ आउँछन्। विशेष गरी महाशिवरात्रिको समयमा यहाँ अविश्वसनीय भिड हुन्छ र सबै भक्तहरू भगवान शिवको दर्शन गर्न आउँछन्। अब आउँछ सबैभन्दा रोचक र रहस्यमय प्रश्नमा कि कसले पहिलो पटक भगवानलाई मन्दिरमा देखेका थिए र त्यो अनुभव कस्तो थियो। यो प्रश्नको जवाफ हाम्रा पुराणहरूमा र धार्मिक ग्रन्थहरूमा छ। पुराणहरू अनुसार विभिन्न ऋषिमुनिहरूले विभिन्न समयमा गहन तपस्या, ध्यान र साधनाबाट भगवानको प्रत्यक्ष दर्शन पाएका थिए। ऋषि वशिष्ठ, विश्वामित्र, नारद, अगस्त्य, दुर्वासा, भृगु, अत्रि जस्ता महान ऋषिहरूले आफ्नो तपस्याबाट भगवानलाई प्रसन्न पारेका थिए र भगवानले तिनीहरूलाई प्रत्यक्ष दर्शन दिनुभएको थियो। जब भगवान प्रकट हुनुहुन्छ तब त्यो अनुभव कस्तो हुन्छ? भगवान बुद्धको जीवनीमा लेखिएको छ कि जब उहाँले बोधि वृक्षमुनिमा ज्ञान प्राप्त गर्नुभयो तब तिनले सम्पूर्ण ब्रह्माण्डको सत्य देख्नुभएको थियो। तिनले विगतको, वर्तमानको र भविष्यको सबै कुरा देख्नुभएको थियो र त्यो अनुभव यति तीव्र र शक्तिशाली थियो कि तिन 7 दिनसम्म त्यही ठाउँमा बस्नुभयो र त्यो अनुभूतिमा डुबेर बस्नुभयो। त्यस्तै महाभारतमा श्रीकृष्णले अर्जुनलाई विश्वरूप देखाउनुहुँदा अर्जुन स्तब्ध भएर भन्छन् कि हे प्रभु, यो दृश्य यति भव्य, यति विशाल र यति भयानक छ कि म यसलाई सहन गर्न सक्दिनँ। मेरो शरीर काँपिरहेको छ, मेरो मन भयभीत छ। कृपया मलाई फेरि तपाईँको सामान्य मानवीय रूप देखाइदिनुहोस्। अर्थात् भगवानको प्रत्यक्ष दर्शन साधारण अनुभव होइन। यो यति तीव्र, यति शक्तिशाली हुन्छ कि साधारण मानव यसलाई सहन गर्न सक्दैन। त्यसैले भगवान आफ्नो पूर्ण रूपमा प्रकट हुनुहुन्न, उहाँ आफ्नो कृपा अनुसार जति सहन गर्न सकिन्छ त्यति मात्र देखाउनुहुन्छ। ऋषिमुनिहरूले जब भगवानको दर्शन पाउँथे तब तिनीहरूले त्यो स्थानलाई पवित्र मान्थे र त्यहाँ पूजाको व्यवस्था गर्थे। त्यसपछि साधारण मानिसहरू पनि त्यही स्थानमा आएर पूजा गर्न थाल्थे र बिस्तारै त्यो स्थानमा मन्दिर बन्थ्यो। यसरी नै धेरै पवित्र स्थानहरू र मन्दिरहरूको स्थापना भएको मानिन्छ। उदाहरणको लागि केदारनाथ, बद्रीनाथ, अमरनाथ, वैष्णवी देवी यी सबै स्थानहरूको आफ्नो पौराणिक कथा छ र यी स्थानहरूमा ऋषिमुनिहरूले तपस्या गरेका थिए र दिव्य अनुभूति पाएका थिए। गोसाईकुण्डको कथा अनुसार भगवान शिवले आफ्नो त्रिशूलले पहाडमा प्रहार गर्नुभयो र त्यहाँबाट तीनवटा कुण्डहरू प्रकट भए। यी कुण्डहरूको पानी अत्यन्त पवित्र मानिन्छ र जनै पूर्णिमाको दिन यहाँ हजारौं भक्तहरू स्नान गर्न आउँछन्।
त्यस्तै मुक्तिनाथको कथा छ कि यहाँ भगवान विष्णु प्रकट हुनुभएको थियो र यहाँबाट प्रवाहित हुने 108 धाराहरूमा स्नान गर्दा सबै पापहरूबाट मुक्ति मिल्छ भनिन्छ।
अब कुरा गरौं मूर्ति पूजाको बारेमा, किनभने यो एउटा धेरै महत्त्वपूर्ण र कहिलेकाहीँ विवादास्पद विषय हो। धेरै मानिसहरू सोध्छन् कि भगवान निराकार हुनुहुन्छ भने हामीले किन मूर्तिको पूजा गर्नुपर्छ? के यो मूर्ति पूजा अन्धविश्वास होइन? र यो प्रश्नको जवाफ बुझ्नको लागि हामीले वैदिक कालमा फर्किनुपर्छ। वैदिक कालमा मूर्ति पूजाको चलन थिएन। त्यतिबेला मानिसहरू यज्ञ गर्थे र अग्निमार्फत देवताहरूलाई आहुति दिन्थे। तिनीहरू मन्त्र उच्चारण गर्थे र अदृश्य देवताहरूलाई पुकार्थे। वेदहरूमा कतै पनि मूर्ति पूजाको उल्लेख छैन। तर बिस्तारै जब समाज परिवर्तन भयो, जब सबै मानिसहरूले वेद पढ्न र बुझ्न सकेनन्, जब यज्ञ गर्ने परम्परा जटिल र खर्चिलो भयो, तब मूर्ति पूजाको अवधारणा विकसित भयो। मूर्ति पूजाको सुरुवात पुराणकालमा भयो भनिन्छ। पुराणहरूमा विभिन्न देवी देवताहरूको विस्तृत वर्णन छ। तिनीहरूको रूप, रङ्ग, वस्त्र, आभूषण, हतियार, वाहन सबै कुराको विस्तृत वर्णन छ र यी वर्णनहरू अनुसार नै मूर्तिहरू बनाइन थाले। तर यहाँ एउटा अत्यन्त महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ कि मूर्ति आफैमा भगवान होइन। मूर्ति भनेको एउटा प्रतीक हो, एउटा माध्यम हो, एउटा यन्त्र हो जसमार्फत भक्तहरूले भगवानसँग जोडिन सक्छन्। यो त्यस्तै हो जस्तो कि तपाईहरूले फोटोमा आफ्ना प्रियजनहरूको तस्बिर राख्नुहुन्छ। त्यो फोटो तपाईहरूका प्रियजन होइनन्, तर जब तपाईहरू त्यो फोटो हेर्नुहुन्छ तब तपाईहरूलाई आफ्ना प्रियजनहरूको सम्झना आउँछ, तिनीहरूप्रतिको माया र स्नेह जागृत हुन्छ। त्यस्तै मूर्ति पनि एउटा माध्यम हो जसले भक्तहरूलाई भगवानको सम्झना गराउँछ र भक्तिभाव जागृत गर्छ। मूर्तिको अर्को महत्त्वपूर्ण पक्ष हो प्राण प्रतिष्ठा। यो एउटा अत्यन्त गोप्य र शक्तिशाली तान्त्रिक विधि हो। जब कुनै मूर्ति बनाइसकेपछि त्यो केवल ढुङ्गा वा धातुको टुक्रा हो, तर जब विद्वान पुजारीहरूले विशेष मन्त्र, तन्त्र र विधि मार्फत त्यस मूर्तिमा प्राण प्रतिष्ठा गर्छन्, तब त्यो मूर्ति जीवन्त हुन्छ, त्यसमा ऊर्जा प्रवाहित हुन्छ र त्यो भगवानको जीवन्त प्रतिनिधि बन्छ। प्राण प्रतिष्ठाको विधि अत्यन्त जटिल छ। यसमा विशेष मन्त्र जाप गरिन्छ, विशेष यन्त्र बनाइन्छ, विशेष सामग्री प्रयोग गरिन्छ र विशेष समयमा विशेष नक्षत्रमा यो विधि सम्पन्न गरिन्छ। प्राण प्रतिष्ठाको समयमा पुजारीहरूले मूर्तिको आँखा, नाक, कान, मुख र शरीरका सबै अङ्गहरूमा मन्त्र उच्चारण गर्दै स्पर्श गर्छन् र भगवानलाई यो मूर्तिमा वास गर्न आमन्त्रण गर्छन्। यो विधि पूरा भएपछि मात्र त्यो मूर्ति पूजाको योग्य हुन्छ र त्यसपछि त्यो मूर्तिलाई साधारण ढुङ्गा वा धातुको रूपमा हेरिँदैन, बरु भगवानको जीवन्त रूपमा हेरिन्छ र त्यसको अत्यन्त सम्मानपूर्वक सेवा गरिन्छ। प्रत्येक दिन बिहान त्यो मूर्तिलाई जगाइन्छ, नुहाइन्छ, वस्त्र लगाइन्छ, आभूषण पहिराइन्छ, भोग लगाइन्छ र साँझ सुताइन्छ, ठ्याक्कै एक जीवित व्यक्तिको जस्तै। अब हामी बुझौं कि किन विभिन्न देवी देवताका फरक फरक मन्दिरहरू छन्, जबकि भगवान एउटै हुनुहुन्छ। यो प्रश्न धेरै मानिसहरूको मनमा हुन्छ र यसको जवाफ हिन्दू दर्शनमा छ। हिन्दू धर्म अनुसार भगवान एउटै हो, जसलाई हामी ब्रह्म वा परमात्मा भन्छौं। त्यो निराकार हो, अनन्त हो र सर्वव्यापी हो। तर त्यो निराकार परमात्माले विभिन्न रूपहरूमा अवतार लिएर संसारको कल्याण गर्नुभएको छ र यी विभिन्न अवतारहरू नै विभिन्न देवी देवता हुन्। जस्तै भगवान विष्णुले राम र कृष्णको रूपमा अवतार लिनुभयो। भगवान शिव विभिन्न रूपहरूमा प्रकट हुनुहुन्छ। देवी दुर्गा शक्तिको रूप हुन्। गणेश बुद्धि र सिद्धिको देवता हुन्। सरस्वती ज्ञानकी देवी हुन्। लक्ष्मी समृद्धिकी देवी हुन्। अर्थात् एउटै परमात्माका विभिन्न पक्षहरू र गुणहरूलाई विभिन्न देवी देवताको रूपमा प्रस्तुत गरिएको छ। यो त्यस्तै हो जस्तो कि एउटा हिरालाई विभिन्न कोणबाट हेर्दा फरक फरक प्रकाश र रङ्ग देखिन्छ, तर हिरा एउटै हो। त्यस्तै भगवान एउटै हो, तर उहाँका विभिन्न रूपहरू र शक्तिहरू छन्। यो अवधारणा वेदान्त दर्शनमा स्पष्ट रूपमा व्याख्या गरिएको छ, जहाँ भनिएको छ कि एकम सत् विप्राह बहुधा वदन्ति, अर्थात् सत्य एउटै हो, तर विद्वानहरूले यसलाई विभिन्न नामहरूले बोलाउँछन्। विभिन्न देवी देवताका फरक फरक मन्दिरहरू बन्नुको अर्को कारण मानिसहरूको विभिन्न आवश्यकता र भक्तिभाव पनि हो।
कसैलाई ज्ञानको खोजी छ भने उसले सरस्वतीको पूजा गर्छ। कसैलाई धन समृद्धि चाहिएको छ भने उसले लक्ष्मीको पूजा गर्छ। कसैलाई शक्ति र संरक्षण चाहिएको छ भने उसले दुर्गा वा भैरवको पूजा गर्छ। कसैलाई बाधा अवरोध हटाउनुपर्छ भने उसले गणेशको पूजा गर्छ। कसैलाई मोक्ष चाहिएको छ भने उसले शिव वा विष्णुको पूजा गर्छ। अर्थात् विभिन्न मानिसहरूका विभिन्न आवश्यकताहरू र इच्छाहरू छन् र यी सबै आवश्यकताहरू पूरा गर्नको लागि विभिन्न देवी देवताहरू छन् र त्यसैले तिनीहरूका फरक फरक मन्दिरहरू छन्। यो हिन्दू धर्मको सुन्दरता हो कि यसमा विविधता छ, यसमा स्वतन्त्रता छ। तपाई आफ्नो मन लाग्ने कुनै पनि रूपमा भगवानको पूजा गर्न सक्नुहुन्छ। कसैले तपाईलाई रोक्न सक्दैन, कसैले तपाईलाई जबरजस्ती गर्न सक्दैन। यो तपाईको व्यक्तिगत चनौट हो र यो तपाईको श्रद्धा र भक्तिमा निर्भर गर्छ।
अब हामी बुझौं कि नेपालमा मन्दिरहरू कसरी सबैतिर फैलिए र किन यति धेरै संख्यामा मन्दिरहरू निर्माण भए। जब लिच्छवी, मल्ल र शाहवंशका राजाहरूले शासन गरिरहेका थिए, तब मन्दिर निर्माणलाई एउटा महान पुण्यको काम र धार्मिक कर्तव्य मानिन्थ्यो। प्रत्येक राजाले आफ्नो शासनकालमा केही मन्दिरहरू बनाउनु आफ्नो कर्तव्य मान्थे। यसले तिनीहरूको धार्मिकता प्रदर्शन गर्थ्यो र प्रजाहरूको आशीर्वाद प्राप्त गर्न मद्दत गर्थ्यो। विशेष गरी मल्लकालमा काठमाडौँ उपत्यकामा अविश्वसनीय संख्यामा मन्दिरहरू बनाइए। काठमाडौँ, पाटन र भक्तपुरका मल्ल राजाहरूबीच एक किसिमको प्रतिस्पर्धा चलेको थियो कि कसले बढी सुन्दर र भव्य मन्दिरहरू बनाउन सक्छ। यसरी नै न्यातपोल मन्दिर, कृष्ण मन्दिर, न्यातपोल मन्दिर, तलेजु मन्दिर र अनगिन्ती अन्य मन्दिरहरू बनाइए। यी मन्दिरहरूको वास्तुकला र कलात्मकता संसारभर प्रसिद्ध छ। नेवार कारिगरहरूले काठमा, ढुङ्गामा र धातुमा यस्तो जटिल र सुन्दर नक्कासी गरेका छन् कि मानिसहरू आश्चर्यचकित हुन्छन् कि त्यो समयमा कसरी यति उच्च स्तरको कला सम्भव भयो। धनी व्यापारीहरू र साधारण नागरिकहरूले पनि आफ्नो क्षमता अनुसार साना मन्दिरहरू र पूजा स्थलहरू बनाउँथे। कसैले सडकको कुनामा गणेशको सानो मन्दिर बनाउँथे, कसैले आफ्नो घरको नजिक शिवलिङ्ग स्थापना गर्थ्यो, कसैले पानीको धाराको नजिक नागको मूर्ति राख्थ्यो। यसरी नै नेपालभर विशेष गरी काठमाडौँ उपत्यकामा हजारौं मन्दिरहरू र पूजा स्थलहरू बनाइए। भनिन्छ कि काठमाडौँमा घरहरूभन्दा देवताहरूको संख्या बढी छ र यो कुरा अतिशयोक्ति होइन। तपाई काठमाडौँको कुनै पनि गल्लीमा हिँड्नुहोस्, हरेक केही मिटरमा तपाईलाई कुनै न कुनै देवी देवताको मूर्ति वा मन्दिर देख्नुहुनेछ। कुनै ठाउँमा गणेश, कुनै ठाउँमा भैरव, कुनै ठाउँमा कुमारी, कुनै ठाउँमा अजिमा, कुनै ठाउँमा नाग। यो नेपालको धार्मिक र सांस्कृतिक समृद्धिको जीवन्त प्रमाण हो। अब म तपाईहरूलाई केही रहस्यमय तथ्यहरू र अविश्वसनीय घटनाहरू बताउनेछु जुन नेपालका विभिन्न मन्दिरहरूमा भएका छन्। पहिलो रहस्य हो पशुपतिनाथको मुख्य मूर्तिको। तपाईहरूलाई थाहा छ कि पशुपतिनाथको मुख्य मूर्तिमा चार मुख छन् जुन चारै दिशालाई हेरिरहेका छन्। तर धेरै कम मानिसहरूलाई थाहा छ कि त्यो मूर्ति वास्तवमा प्राकृतिक रूपमा बनेको शिवलिङ्ग हो, जसलाई स्वयम्भूलिङ्ग भनिन्छ। अर्थात् कुनै मानवले यसलाई तरासेर बनाएको होइन, यो प्राकृतिक रूपमा यस्तै बनेको हो र यसको उत्पत्ति कसरी भयो भन्ने बारेमा एउटा पौराणिक कथा छ। कथा अनुसार एकपटक भगवान शिव मृगको रूपमा यस वनमा विचरण गरिरहनु भएको थियो र अन्य देवताहरूले उहाँलाई पहिचान गरेर समात्न खोजे, तर भगवान शिव भूमिमा प्रवेश गरेर गायब हुनुभयो र उहाँको सिंह माथि रहिगयो। त्यही सिंह नै अहिलेको शिवलिङ्ग हो। यो कथा होस् वा नहोस्, तर यो सत्य हो कि पशुपतिनाथको मूर्ति अत्यन्त पुरानो र रहस्यमय छ र यसमा एउटा अजीब शक्ति छ जुन भक्तहरूले अनुभव गर्छन्। दोस्रो रहस्य हो बुद्धनीलकण्ठ मन्दिरको स्वयम्भू मूर्तिको। यो मन्दिर काठमाडौँबाट केही किलोमिटर टाढा छ र यहाँ भगवान विष्णुको एउटा विशाल प्रतिमा छ जुन पानीमा शयन अवस्थामा छ। यो मूर्ति 13 फिट लामो छ र यो एउटै ढुङ्गाबाट बनाइएको छ। तर रहस्य के हो भने यो मूर्ति कसले, कहिले र कसरी बनायो कसैलाई थाहा छैन। यो मूर्ति जमिन मुनिबाट भेटिएको हो र यसलाई त्यही ठाउँमा स्थापना गरिएको हो। कुनै ऐतिहासिक अभिलेखमा यसको निर्माणको बारेमा केही लेखिएको छैन र यो मूर्ति कति पुरानो छ पुरातत्वविदहरू पनि निश्चित रूपमा भन्न सक्दैनन्। केहीले भन्छन् कि यो लिच्छवी कालको हो, केहीले भन्छन् कि यो त्योभन्दा पनि पुरानो हो। अर्को रोचक कुरा के हो भने नेपालका राजाहरू यस मन्दिरमा जान सक्दैनथे।
किनभने एउटा भविष्यवाणी थियो कि यदि नेपालका राजाले यो मूर्ति देखे भने उनको मृत्यु हुन्छ र यो भविष्यवाणी यति बलियो थियो कि कुनै पनि राजाले यस मन्दिरमा जाने हिम्मत गरेका थिएनन्। तेस्रो रहस्य हो काठमाडौँको इन्द्रचोकमा रहेको श्वेत भैरवको मूर्तिको। यो मूर्ति सामान्यतया ढाकेर राखिन्छ र केवल इन्द्र जात्राको समयमा मात्र देखाइन्छ। यो मूर्ति अत्यन्त शक्तिशाली मानिन्छ र यसको मुखबाट इन्द्र जात्राको समयमा चाङ प्रवाहित हुन्छ, जुन मानिसहरू प्रसादको रूपमा लिन्छन्। तर रहस्य के हो भने यो मूर्तिको मुखबाट कसरी चाङ प्रवाहित हुन्छ? कुनै पाइप छ, कुनै मेकानिजम छ वा यो वास्तवमा दिव्य शक्ति हो? यो कुरा आजसम्म स्पष्ट छैन र यो रहस्य केवल केही विशेष मानिसहरूलाई थाहा छ जो यसको संरक्षण गर्छन्। चौथो रहस्य हो दक्षिण कालीको मन्दिरको, जुन फर्पिङमा छ। यो मन्दिरमा देवी कालीको पूजा हुन्छ र यहाँ प्रत्येक शनिबार र मङ्गलबार पशु बलि दिइन्छ। तर रहस्य के हो भने यहाँका पुजारीहरू र भक्तहरूले धेरै पटक अजीब अनुभूतिहरू गरेका छन्। कसैलाई देवीको प्रत्यक्ष दर्शन भएको छ, कसैले अदृश्य शक्तिको अनुभव गरेको छ र धेरै मानिसहरूका मनोकामनाहरू यहाँ पूरा भएका छन्। यो मन्दिर अत्यन्त शक्तिशाली मानिन्छ, तर यो एकदमै भयानक पनि मानिन्छ र मानिसहरूलाई चेतावनी दिइन्छ कि यहाँ असावधानीपूर्वक वा अशुद्ध मनले गएमा समस्या आउन सक्छ। पाँचौं रहस्य हो मनोकामना मन्दिरको, जुन गोर्खामा छ। यो मन्दिर मनोकामना देवीलाई समर्पित छ र यहाँ मानिसहरू आफ्नो मनोकामना पूरा गर्न आउँछन्। तर रहस्य के हो भने यहाँ आउने धेरै भक्तहरूका मनोकामनाहरू साँच्चै पूरा हुन्छन्। यो केवल संयोग हो वा यहाँ कुनै दिव्य शक्ति छ? यो प्रश्न धेरै मानिसहरूले सोधेका छन्। विज्ञानले यसलाई विश्वास र मनोविज्ञानको प्रभाव भन्छ, तर भक्तहरूले भन्छन् कि यो देवीको कृपा हो। छैठौं रहस्य हो स्वयम्भूनाथ स्तूपको आँखाहरूको। तपाईहरूले देख्नुभएको होला कि स्वयम्भूनाथ स्तूपमा चारै दिशामा बुद्धका आँखाहरू कोरिएका छन्, जुन चारै दिशालाई हेरिरहेका छन्। यी आँखाहरूलाई बुद्धका आँखा वा ज्ञानका आँखा भनिन्छ। तर रोचक कुरा के हो भने मानिसहरूले अनुभव गर्छन् कि यी आँखाहरूले सधैँ तिनीहरूलाई हेरिरहेका छन्। तपाईँ जुनसुकै दिशाबाट हेर्नुहोस्, ती आँखाहरू सधैँ तपाईँलाई हेरिरहेको जस्तो लाग्छ। यो एउटा अजीब अनुभूति हो जुन धेरै मानिसहरूले महसुस गरेका छन्। सातौं रहस्य हो कुमारी देवीको। यो नेपालको एउटा अद्वितीय परम्परा हो जहाँ एउटा जीवित केटीलाई देवी मानेर पूजा गरिन्छ। कुमारी छनौट गर्ने प्रक्रिया अत्यन्त जटिल र रहस्यमय छ। केटीमा 32वटा लक्षणहरू हुनुपर्छ र उनलाई धेरै परीक्षाहरूबाट गुजर्नुपर्छ। एउटा परीक्षामा केटीलाई अँध्यारो कोठामा काटिएका पशुहरूको टाउको र भयानक मुखौटा लगाएका मानिसहरूको बीचमा राखिन्छ। यदि केटी नडराई शान्त रहन्छे भने उनलाई कुमारी छनौट गरिन्छ, किनभने मानिन्छ कि देवी कहिले डराउँदिनन्। र यो कुमारी देवीमा वास्तवमा दिव्य शक्ति हुन्छ कि भनेर धेरैले प्रश्न गरेका छन्। केही मानिसहरूले भनेका छन् कि तिनीहरूले कुमारीबाट दिव्य आशीर्वाद प्राप्त गरेका छन् र तिनीहरूका समस्याहरू समाधान भएका छन्। आठौं रहस्य हो चाँगुनारायण मन्दिरको विष्णु मूर्तिको। यहाँको मूर्तिमा विष्णुका 10 अवतारहरू कुरिएका छन्। तर रोचक कुरा के हो भने यसको नक्कासी यति सूक्ष्म र जटिल छ कि आजको आधुनिक प्रविधिले पनि यस्तो काम गर्न गाह्रो हुन्छ। यो 1600 वर्ष पहिलेको काम हो र त्यो समयमा के औजार र प्रविधि प्रयोग गरिएको थियो, यो आश्चर्यजनक छ।
नौमौं रहस्य हो मुक्तिनाथ मन्दिरको अग्नि र जलको यो मन्दिर मुस्ताङमा 3800 मिटरको उचाइमा छ र यहाँ एउटा अत्यन्त रहस्यमय घटना हुन्छ। यहाँ एउटै ठाउँमा पानी र आगो सँगै छन्। जमिनबाट प्राकृतिक ग्यास निस्कन्छ जुन निरन्तर बलिरहन्छ र त्यसको ठ्याक्कै छेउमा पानीको धारा बगिरहेको हुन्छ। यो कसरी सम्भव छ? विज्ञानले भन्छ कि यो भूगर्भीय घटना हो, तर भक्तहरूले भन्छन् कि यो भगवान विष्णुको चमत्कार हो, जहाँ अग्नि र जल दुवै तत्त्वहरू एकै ठाउँमा शान्तिपूर्वक सहअस्तित्वमा छन्। दशौं रहस्य हो गोसाई कुण्डको रहस्य। यो कुण्ड 4300 मिटरको उचाइमा छ र यहाँ जनै पूर्णिमाको दिन हजारौं भक्तहरू स्नान गर्न आउँछन्। तर रहस्य के हो भने यो कुण्डको पानी कहिल्यै सुक्दैन र यसको गहिराई कति छ कसैलाई थाहा छैन। धेरै गोताखोरहरूले यसको तल पुग्ने प्रयास गरेका छन् तर सफल भएका छैनन्। भनिन्छ कि यो कुण्ड अत्यन्त गहिरो छ र यसको तल केही रहस्यमय कुराहरू छन् जुन मानव आँखाले देख्न सक्दैन।
यी सबै रहस्यहरू र घटनाहरूले के संकेत गर्छन्? के यी सबै केवल संयोग हुन् वा यहाँ वास्तवमै कुनै दिव्य शक्ति छ? यो प्रश्नको जवाफ प्रत्येक व्यक्तिले आफै खोज्नुपर्छ। विज्ञानले सबै कुराको व्याख्या गर्न सक्दैन। संसारमा अझै पनि धेरै कुराहरू छन् जुन रहस्यमय छन् र अव्याख्यित छन्, र नेपालका यी मन्दिरहरू र पवित्र स्थानहरू त्यस्तै रहस्यमय र अद्भुत छन्। तपाईहरूले यी स्थानहरूमा गएर आफै अनुभव गर्न सक्नुहुन्छ र तपाईहरूले पनि केही विशेष महसुस गर्न सक्नुहुन्छ, किनभने यी स्थानहरूमा शताब्दीौंदेखि लाखौं भक्तहरूको श्रद्धा, भक्ति र प्रार्थनाले एउटा विशेष ऊर्जा सृजना गरेको छ, जुन आजसम्म जीवित छ। अन्तमा म तपाईहरूलाई यो भन्न चाहन्छु कि मन्दिर केवल पत्थर र काठको संरचना मात्र होइन। मन्दिर हाम्रो संस्कृतिको प्रतीक हो, हाम्रो इतिहासको साक्षी हो, हाम्रा पुर्खाहरूको श्रम र कलाको उत्कृष्ट नमुना हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, मन्दिर त्यो स्थान हो जहाँ हामी आफ्नो भित्री शान्ति खोज्न सक्छौं, आफूलाई चिन्न सक्छौं र परमात्मासँग जोडिन सक्छौं। आजको यो व्यस्त र तनावपूर्ण जीवनमा मन्दिरको महत्त्व अझ बढी छ। यो त्यो स्थान हो जहाँ हामी केही क्षणको लागि सबै कुरा बिर्सेर आफूमा केन्द्रित हुन सक्छौं। यदि तपाईहरूले लामो समयदेखि मन्दिर जान छोड्नु भएको छ भने आजै जानुहोस्। आफ्ना बालबच्चाहरूलाई पनि मन्दिर लैजानुहोस्। तिनीहरूलाई हाम्रो संस्कृति र परम्पराको बारेमा सिकाउनुहोस् र हाम्रा पुराना मन्दिरहरूको संरक्षणमा आफ्नो योगदान दिनुहोस्। यी मन्दिरहरू हाम्रो राष्ट्रिय सम्पदा हुन् र यसलाई जोगाउनु हाम्रो सबैको दायित्व हो। यदि तपाईहरूलाई यो जानकारी उपयोगी र रोचक लाग्यो भने कृपया यस भिडियोलाई लाइक गर्नुहोस्, साझा गर्नुहोस् र कमेन्ट सेक्सनमा आफ्नो विचार, अनुभव र प्रश्नहरू राख्नुहोस्। तपाईहरूले कुन मन्दिरमा कस्तो रहस्यमय अनुभव गर्नुभएको छ मलाई बताउनुहोस्। म तपाईहरूका सबै कमेन्टहरू पढ्नेछु र जवाफ दिने प्रयास गर्नेछु। धन्यवाद र नमस्कार। भगवानको आशीर्वाद सधैँ तपाईहरूमाथि रहोस्।